टाइममा सम्पत्ति विवरण बुझाएको नबुझाएको रेकर्ड पनि हामी हेर्दैछौँ। कसले टाइममा बुझायो होइन, कसले बुझाएको छैन, त्यो पनि रेकर्ड हामी हेर्दैछौँ। त्यसबारेमा के गर्ने भन्ने कुराको बारेमा हामी छलफल गर्छौँ नै। र अब चाहिँ मैले क्याटेगोरिकल्ली फेरि बोलेकै छु, न्यायाधीशज्यूहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर क्याटेगोरिकल्ली न्यायाधीशलाई मात्र मैले भनेकै छैन। मैले सबैलाई भनेको छु, प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्ष तहसम्मको भनेको छु। मैले प्रधान न्यायाधीशदेखि लिएर तल्लो तहको सबै कर्मचारी, न्यायाधीश, न्याय क्षेत्रको कर्मचारीसम्मको कुरा गरेको छु। मुख्य सचिवदेखि लिएर तल्लो तहको सबै अधिकृत तहको कर्मचारीसम्मको कुरा उठ्छ। त्यसो भएको हुनाले यो चाहिँ सार्वजनिक पद धारण गरेका चाहिँ जोसुकै होस्, त्यो सबैको चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ। त्यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान ऐनमा केही संशोधन जरुरी छ, न्याय परिषद ऐनमा केही संशोधन जरुरी छ र त्यसको बारेमा वर्कआउट सुरु भएको छ। कति थेग्न सक्छु म चाहिँ यसमा गएकै छु र तपाईँहरूको सहयोग पनि जरुरी छ, मासको सहयोग पनि जरुरी छ। र यति गर्दाखेरि कमसेकम मान्छेले गलत ढङ्गले पैसा कमाउने कुरा चाहिँ कमाए अर्काको नाममा राख्नु पर्यो भने उसैले खाइदिन्छ नि भोलि। कमाएर आफू बदनाम पनि हुनु छ, कमाउनु छ, त्यसैले अर्काको नाममा राखेर चाहिँ मान्छेले चाहिँ त्यसो त गर्दैन कि। सामान्यतया केही प्रतिशत त त्यसले कम हुन्छ र यो चाहिँ सार्वजनिक गर्ने कुराले चाहिँ त्यो दिशातर्फ अगाडि पक्कै लिएर जान्छ भन्ने एउटा एजम्सन हो होइन। एजम्सन सफल पनि हुन्छ होला, किनभने काहीँ न काहीँ त्यसले व्यवस्थापन गर्छ, हामीलाई व्यवस्थापनमा लिएर आउँछ भन्ने लाग्छ। भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूमा कुनै कारणवश, कुनै केही सम्बद्धताको आधारमा अथवा कुनै केही कारणले कोही मान्छेले केही समय अथवा केही समय उन्मुक्ति भए जस्तो लाग्न सक्छ नि, तर राज्यले त छोड्दैन नि। राज्यले, मैले त्यसैले त भनेको सात पुस्ता पनि छोड्दैन है भनेर भनेको कारण त्यही हो। किनभने तपाईँको चाहिँ कुनै कारणले कुनै क्षणिक रूपमा चाहिँ एउटा कुनै समयको लागि उसले उन्मुक्ति पाए जस्तो लाग्न सक्छ नि मान्छेलाई, तर त्यो त राज्यले त छोड्नु मिल्दैन, छोड्नु हुँदैन। त्यसो भएको हुनाले यो सबै चिजहरू चाहिँ कुनै एउटा तहबाट फैसला हुन साथ यो सबै चाहिँ अन्तिम भयो भन्ने त ठान्नै हुँदैन। र यो कुरामा चाहिँ खास गरी न्याय परिषदसँग सम्बन्धित विषयहरूमा हामीले अलि त्यही न्याय परिषदले नै धेरै कुराहरू अगाडि बढाउन सक्ने छ। र जहाँसम्म तपाईँहरूले यो उमेरका विवादहरू होइन, कतिपय कुराहरू उठाउनु भएको छ, हामी एकचोटि चाहिँ सबै न्यायाधीशहरूको त्यो उमेर सम्बन्धी फाइलहरू उसको त्यो फैसला पनि छ, फेरि त्यो प्रष्टै कानुनमा पनि बोल्छ। आएका चाहिँ त्यो रेकर्डमध्ये सबभन्दा जेठो रेकर्ड जुन हो त्यसैलाई कायम गर्ने भनेकै छ होइन। त्यसो भएको हुनाले त्यो सबै के रहेछ त, कमसेकम खोलेर तिम्रो यो हो भनेर त क्लियर गरिदिनु पर्यो नि। अनि उसलाई पनि मेरो चाहिँ रिटायर हुने मिति यो हो भन्ने कुरो उसलाई पनि प्रश्न हुन्छ। किनभने यो खालको विवाद त्यो अघिल्लो प्रधान न्यायाधीशको विवादै रहँदैन नि, बाँकी नै रहँदैन नि। न्यायाधीश नियुक्तिमा पनि क्वेसन रह्यो, थियो क्वेसन। अब कुनै न कुनै जगमा टेकेर कुनै न कुनै तपाईँको चाहिँ विधि बनाएर न्यायाधीश नियुक्ति गर्नै पर्छ, त्यसो नगरी सुखै छैन। जहाँसम्म अघि 63 भन्दा पछिका चाहिँ न्यायाधीश अलि बढी होइन, अलि स्वेच्छाचारी, अलि बदनाम भयो भन्ने खालको तपाईँहरूले क्वेसन राख्नुभयो। यिनीहरू अलि अगाडि केही समय अगाडि केही केही न्यायाधीशहरू बल्खु गए, यताउति राजनीतिक नियुक्ति भए, आयो नि चर्चा। विश्वनाथ प्रताप सिंहले, विश्वनाथ उपाध्यायले न्यायाधीश नियुक्ति गर्दाखेरि के के सम्झौता गरेर नियुक्ति गरेकै, त्यति बेला पनि राजनीतिक नियुक्ति नै गरे। त्यही क्याडर विकास हुँदै हुँदै आएर 63 पछिका न्यायालयको चाहिँ नेतृत्व भएकै हो। यति कुरा तपाईँहरूले बुझ्नुहोस्। कुनै पार्टीको कुनै सङ्गठनको जिम्मेवार मान्छेहरूलाई नियुक्ति गरेको छ, तिनै मान्छेहरू विकास हुँदै हुँदै आएर 63 पछिको न्यायालयको नेतृत्व भयो। त्यसपछि विकृति आएको छ नि। यो कुरा त तपाईँहरूले सबै तथ्याङ्क पल्टाएर हेर्नु होला, विकृति त्यसपछि आएको छ। त्यसैले त्यही बेलादेखि रहेछ नि त, 48-49 सालदेखि तलदेखि पसाउने बेलैदेखि राजनीतिक कोणबाट चाहिँ हस्तक्षेप त हुँदै आएर छ नि त। तर त्योभन्दा 63 भन्दा अगाडि आएको, त्योभन्दा 48 भन्दा अगाडिका न्यायाधीशहरू जो प्रमोसन हुँदै आए, त्यो क्यारियर उसबाट आएका थिए, उनीहरूले अलिअलि एउटा आफ्नो चाहिँ होइन व्यावसायिक दक्षता प्रयोग गरे। त्यसभन्दा पछिका चाहिँ नेतृत्व अलिअलि व्यावसायिक दक्षताभन्दा अरू अन्य अन्य कुराहरूमा फसे। त्यही कारणले त अहिले धेरै विवाद आयो होइन। त्यसैले न्यायाधीश नियुक्ति मेरो चाहिँ फेरि आफ्नो एउटा दृष्टिकोण पनि छ। राजनीतिमा लागेको कारणले, त्यसको भोट हालेको कारणले, त्यसको सदस्य भएको कारणले कोही योग्य मान्छे छ भने उसले पाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। पाउन सक्छ, ऊ योग्य छ, उसको पुग्या छ, सबै पुग्या छ त ऊ न्यायाधीश हुन सक्ने चाहिँ हैसियतमा छ भने ऊ नियुक्ति हुन सक्छ।